साथीहरू, डिभी लटरी 2026 को अनलाइन फर्म खुलिसकेको छ र यो भिडियोमा म तपाईहरूलाई डिभीको फर्म कसरी भर्ने यसको प्रोपर तरिकाले फुल ट्युटोरियलका साथ सेयर गर्न गइरहेको छु। केही चेन्जिङ पनि भएको छ जुन कि हजुरहरूलाई थाहा नभएको होला, त्यही भएर यो भिडियोमा स्टेप बाई स्टेप सिम्पल तरिकाले बताउन गइरहेको छु। यदि अनलाइनबाट फर्म भर्न जाँदै हुनुहुन्छ भने यो भिडियो हजुरहरूको लागि धेरै नै हेल्पफुल हुनेछ। यदि तपाईहरू नयाँ हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म पुरा हेर्नुहोला, रिड गरेर कन्फर्म भएर नै डिभीको अनलाइन फर्म भर्नुहोला, किनकि म यो भिडियोलाई धेरै नै सिम्पल तरिकाले बनाएको छु साथीहरू, जुन कि हजुरहरूलाई एकदमै राम्रो तरिकाले बुझ्न सक्नुहुन्छ। सो यो भिडियोलाई स्टार्ट गर्नुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु र साथै कुनै पनि यस्तो कन्फ्युजन छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। So let's go for a video started. डिभीको form भर्नलाई ल्यापटप या मोबाइल दुवैबाट कुनै पनि युज गर्न सक्नुहुन्छ। त्यसको लागि सिम्पली गुगललाई ओपन गर्नुहोला। ओपन गर्नुहुन्छ भने यहाँनिर डिभी लटरी 2026 रजिस्ट्रेसन लेखेर सर्च गर्नुहोला। सर्च गर्नुहुन्छ भने साथीहरू यहाँनिर फर्स्टमा नै माथिपट्टि नै एउटा लिङ्क आउँछ जसमा लेखेको हुन्छ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम, त्यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ भने अर्को पेज खुलेर यहाँनिर आइहाल्छ साथीहरू तपाईँहरूको मोबाइलमा या डेस्कटपमा। अब साथीहरू यदि मोबाइलबाट फिल गर्नु भइरहेछ, फर्म भर्नु भइरहेछ डिभीको भने यहाँनिर सबभन्दा पहिला यहाँनिर माथि रहेको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गर्नुहोला। यहाँनिर क्लिक गर्नुहुन्छ भने यहाँनिर डेस्कटप साइज यहाँनिर लेखेको हुन्छ, डेस्कटप साइट यहाँनिर लेखेको छ। यहाँनिर यो खण्डमा टिक लगाइदिनु होला। टिक लगाउनुहुन्छ भने साथीहरू अब तपाईँहरू ल्यापटप जस्तो यहाँनिर हेरिन्छ, जसरी ल्यापटपमा खुल्छ, कम्प्युटरमा खुल्छ साथीहरू, त्यस्तै नै मोबाइलमा पनि तपाईँहरूको हेराइदिन्छ, खुल्छ साथीहरू। अब साथीहरू सिम्पली सबभन्दा पहिला हामीहरूले डिभी लटरीको फर्म भर्नलाई, डिभी फर्म भर्नलाई सबभन्दा पहिला हामीहरू आफ्नो फोटो चाहिन्छ साथीहरू, प्रोपर तरिकाले त्यो साइज मेन्टेन हुनु पर्यो, रिजोल्युसन पनि त्यो पनि राम्रो हुनु पर्यो, सबै तरिकाले स्याडो न लाइट त्यो सबै मेन्टेन हुनु पर्यो। त्यसको लागि यहाँनिर इक्जाम्पलमा तपाईँहरू हेर्न सक्नुहुन्छ, फोटो यहाँनिर रहेको छ साथीहरू। सो यहाँनिर क्लिक गर्नुहोला फोटो इक्जाम्पलमा, अनि क्लिक गर्नुहुन्छ भने साथीहरू अर्को पेज खुलेर आउँछ साथीहरू, जुन कि यहाँनिर तपाईँहरूलाई थाहा पनि हुनसक्छ कि यहाँनिर हेर्न सक्नुहुन्छ कि कस्तो फोटो चाहिन्छ, कस्तो फोटो यहाँनिर एक्सेप्ट गर्छ साथीहरू डिभीमा र कस्तो फोटो एक्सेप्ट गर्दैन, त्यहाँनिर आफूले यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू र सम्झन सक्नुहुन्छ। अब साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ, अब स्याडो एन्ड लाइटिङमा यहाँनिर यस्तो स्याडो पनि यस्तो हुनु पर्यो, लाइट पनि यस्तो प्रकारले हुनु पर्यो साथीहरू, नेचुरल तरिकाले पनि हुनु पर्यो अनि एक्सेप्टेबल हुन्छ। अब यहाँनिर साइज एन्ड पोजिसनमा क्लिक गर्नुहुन्छ भने अब साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ कि साइजको कुरा गर्नुहुन्छ भने यहाँनिर 2x2 को हुनु पर्यो, एमएमको कुरा गर्नुहुन्छ भने त्यसैको भने 51x51 एमएमको हुनु पर्यो। यस्तो प्रकारले तपाईँको फोटो हुनु पर्यो। यदि यस्तो प्रकार छ भने, फोटो यस्तो छ भने तपाईँहरूको त्यो लिँदैन साथीहरू, त्यो लिँदैन। यस कुनै पनि डिजिटल चेन्ज हुनु पर्दैन, बनाएको एडिट गरेको त्यस्तो प्रकारले फोटो यसमा चाहिँदैन। अनि यहाँनिर पोस्ट एन्ड एक्सप्रेसनमा पनि हेर्न सक्नुहुन्छ साथीहरू, यदि गोरो या कालो कुनै पनि होस् केही फरक पर्दैन साथीहरू, मात्र नेचुरल तरिकाले तपाईँहरूको फोटो आउनु पर्यो, त्यो हुनु पर्यो साथीहरू, अनि हुन्छ। चिल्ड्रेनको केसमा कुरा गर्नुहुन्छ भने साथीहरू यस्तो हुनु पर्यो, जसले कि यहाँनिर हेर्न सक्नुहुन्छ चिल्ड्रेनको कुरामा यो पनि, जसले कि अब एक्सप्रेसन यस्तो छ साथीहरू, डाउन छ अलि, त्यो पनि चल्छ साथीहरू, यो पनि राम्रो छ। अब साथीहरू म एउटा अरू पनि कुरा भन्न चाहन्छु तपाईँहरूलाई कि यदि तपाईँहरू एप्लिकेसनमा फर्म भर्दा, डिभी फर्म भर्दाखेरि जुन फोटो तपाईँहरू चुज गर्नुहुन्छ, सेलेक्ट गर्नुहुन्छ त्यसमा राख्नलाई, त्यसलाई एकचोटि यहाँनिर फोटो टुलमा यहाँनिर क्लिक गरेर यसमा हालेर तपाईँहरू पनि हेर्न सक्नुहुन्छ कि मेरो फोटो एक्सेप्टेबल छ कि छैन, त्यो पनि यहाँबाट तपाईँहरू थाहा लगाउन सक्नुहुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ इक्जाम्पलको रूपमा तलपट्टि चुज अ फोटो लेखेको छ साथीहरू, यो भने यो एक्सेप्टेबल छ साथीहरू, यो एक्सेप्ट गरेको 600 × 600 रहेको छ साथीहरू, यसको साइज राम्रो छ साथीहरू। यसरी नै चेक गरेर तपाईँहरू आफ्नो डिभी लटरीमा साथीहरू, डिभी फर्ममा त्यो आफ्नो फोटो राख्नु होला, त्यो फोटो राख्नु होला। अनि अब यति भइसकेपछि, कन्फर्म भइसकेपछि अब फर्म भर्नलाई सिम्पली तपाईँहरू तलपट्टि रहेको यहाँनिर बिङ एन्ट्री लेखेको छ साथीहरू, सिम्पली यहाँनिर यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ भने साथीहरू एउटा अर्को पेज खुल्छ जहाँनिर क्याप्चाको अप्सन हेराउँछ साथीहरू। अब यहाँनिर हेर्न सक्नुहुन्छ क्याप्चाको अप्सन हेराइरहेछ। जसरी यहाँनिर क्याप्चामा लेखेको छ साथीहरू, त्यो क्याप्चालाई यहाँनिर फिल गर्नुपर्छ साथीहरू। यो खण्डमा जस्तो छ त्यस्तै नै फिल गर्नुपर्छ साथीहरू। जसरी कि यहाँनिर हेर्न सक्नुहुन्छ, मैले अब यो छ जुन छ त्यही मैले फिल गर्छु साथीहरू। XC5 5VUDR जस्तो छ साथीहरू त्यस्तै नै गरिलिनु होला। गरिसकेपछि यहाँनिर सबमिटमा क्लिक गर्नु। सबमिटमा क्लिक गर्नुहुन्छ भने साथीहरू यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ कि यहाँनिर फर्म खुलिसकेको छ साथीहरू। अब यो खण्डमा साथीहरू इन्फर्मेसन आफ्नो इन्फर्मेसन यहाँनिर फिल गर्नुपर्छ साथीहरू। त्यसको लागि म एउटा इक्जाम्पलको रूपमा पनि यहाँनिर बताइदिइरहेको छु साथीहरू। जसरी कि यहाँनिर म आफ्नो पनि भरेर यहाँनिर हेराइदिइरहेको छु साथीहरू, के के बुझाइदिइरहेको छु कि के कस्ता खण्डमा के कस्तो आफ्नो एड्रेस लेख्नुपर्छ साथीहरू, त्यो पनि म यसै भिडियोमा बताइदिइरहेको छु साथीहरू। जसरी कि यहाँनिर हेर्न सक्नुहुन्छ, फर्स्ट अप्सनमा यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू नेम भनिरहेछ। अब फर्स्ट अप्सनमा यहाँनिर नेम भनिरहेछ भने यहाँनिर तलपट्टि रहेको साथीहरू त्यसैमा लास्ट नेम भनिरहेछ। यहाँनिर आफ्नो नामको लास्ट नेम लेख्नु होला। जसरी कि मेरो नाम पर्यो साथीहरू जयकिशोर महतो धानु। अब यहाँनिर लास्ट नेम मेरो के भयो, थर भयो, यानि कि धानु यो भयो। अनि फर्स्ट नेम यानि कि जयकिशोर मेरो भयो साथीहरू, यहाँनिर मैले लेखिदिएको छु। अब मिडल नेम यहाँनिर मेरो महतो भयो, यो भयो। यसरी नै तपाईँ पनि लेख्नुहोला। अब यहाँनिर सेकेन्ड अप्सनमा साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ कि सेकेन्ड अप्सनमा जेन्डर भनिरहेको छ साथीहरू। सेकेन्ड अप्सनमा जेन्डर, अब तपाईँ मेल हुनुहुन्छ कि फिमेल हुनुहुन्छ त्यसमा टिक लगाइलिनु होला साथीहरू। अब थर्ड स्टेपमा यहाँनिर हेर्न सक्नुहुन्छ, थर्ड स्टेपमा के भनिरहेको छ कि डेट अफ बर्थ। अब साथीहरू यहाँनिर डेट अफ बर्थ इङ्ग्लिसमा लेख्नुहोला, नागरिकतामा जे छ त्यही लेख्नुहोला साथीहरू, सेम टु सेम लेख्नुहोला, अल्टर नलेख्नुहोला। अब जसरी कि यहाँनिर मेरो छ, फर्स्टमा मैले मन्थ लेखेँ 8 यानि कि 8 मन्थ, अनि दिन लेखेँ 3 डे, अनि इयर 2003 यहाँनिर लेखिदिएँ साथीहरू। अब फोर्थ स्टेपमा साथीहरू, फोर्थ नम्बरमा यहाँनिर फोर्थ नम्बरमा के भनेको छ साथीहरू भने city where you were born, यानि कि कुन सिटीमा तपाईँ जन्मुनु भएको छ, जन्म लिनुभएको छ, त्यो यहाँनिर सिटीको नाम लेख्नु छ मात्र खालि। यहाँनिर कलैया मैले लेखिदिएको छु साथीहरू, यहाँनिर हेर्न सक्नुहुन्छ। अब 5 नम्बरमा country where you were born, यानि कि तपाईँ कुन कन्ट्रीमा तपाईँ जन्म लिनुभएको छ, तपाईँको कन्ट्रीको नाम के हो त्यो यहाँनिर सिलेक्ट गर्नुहोला, लेख्नुहोला। सिलेक्ट गर्नलाई सिम्पली यहाँनिर क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ भने यहाँनिर नेम आइहाल्छ साथीहरू, सिलेक्ट गर्नुहोला। अब 6 नम्बरमा त्यही भनिरहेको छ साथीहरू कि country of eligibility for the DV program, यानि कि तपाईँको कन्ट्री डिभीको लागि, डिभी फर्मको लागि इलिजिबल हो कि होइन त्यो सोधिरहेको छ साथीहरू। यसमा बेझिझक साथीहरू यहाँनिर यसमा नै लगाउनु होला, किनकि नेपाल इलिजिबल कन्ट्रीमा पर्छ साथीहरू डिभीको मामलामा। अब साथीहरू 7 नम्बरमा इन्स्ट्यान्ट फोटोग्राफर, अब यहाँनिर आफ्नो फोटो चुज गर्नुहोला, जुन तपाईँले फोटो सिलेक्ट गर्नुभएको होला, कन्फर्म गर्नुभएको होला, त्यो यहाँनिर चुज गरेर यहाँनिर चुज गर्नलाई सिम्पली यहाँनिर साइडमा रहेको चुज न्यू फोटो यहाँनिर क्लिक गर्नुहोला। यहाँनिर क्लिक गर्नुहुन्छ भने यहाँनिर ग्यालरीको यहाँनिर अप्सन आउँछ साथीहरू। सिम्पली यसमा फाइलमा या क्यामेरामा क्लिक गर्नुहोला अनि आइहाल्छ साथीहरू, आफूले सिलेक्ट गरिदिनु होला कुन फोटो सिलेक्ट गर्नुहुन्छ। अब थर्ड यानि कि 8 नम्बरमा माइलिङ एड्रेस भनिरहेको छ साथीहरू। इन केस अफ यानि कि अप्सनल, जुनमा साथीहरू अप्सनल लेखेको छ त्यसमा नलेख्दा पनि हुन्छ साथीहरू, त्यो नेसेसरी छैन। तर जुनमा अप्सनल छैन भने त्यसलाई लेख्नै पर्छ साथीहरू, त्यो नेसेसरी हुन्छ। जसरी कि यहाँनिर हेर्न सक्नुहुन्छ मैले लेखिदिएको छु साथीहरू। अब यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, मैले बी नम्बरमा सेकेन्ड नम्बरमा यहाँनिर हेरेँ, मेरो एड्रेस गापा 7 गमरिया रहेको छ साथीहरू। सरी, यहाँनिर मेरो एउटा एड्रेस पनि छुटेको छ साथीहरू, राम्रोसँग लेख्नुहोला साथीहरू, एड्रेस नछुटाउनु होला। जसरी कि यहाँनिर फेटा भयो साथीहरू, यसरी लेखेर अनि तलपट्टि हेर्नु होला साथीहरू। अब डी नम्बरमा जसरी कि यहाँनिर सिटी भनिरहेको छ साथीहरू, सिम्पली यसमा यहाँनिर क्लिक गर्नुहोला। क्लिक गरेर यहाँनिर पनि सिटी यानि कि टाउन, तपाईँको सहरको नाम लेख्नुहोला, कुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँको सिटीको सहरको नाम लेख्नुहोला। जसरी कि यहाँनिर कलैया मैले लेखिदिएँ। अब यी नम्बरमा डिस्ट्रिक्ट, कन्ट्री, प्रोभिन्स, स्टेट भनिरहेको छ साथीहरू। अब तपाईँको जिल्ला कुन हो, कन्ट्री या प्रोभिन्स कुनै पनि राख्न हुन्छ साथीहरू राख्दा। अब यहाँनिर कि मैले डिस्ट्रिक्ट राखिदिएँ, यहाँनिर डिस्ट्रिक्ट यहाँनिर राखिदिएँ साथीहरू 12। अब साथीहरू अब एफ नम्बरमा यहाँनिर साथीहरू के गर्नु होला कि पोस्टल कोड जिप कोड मागिरहेको छ। अब तपाईँको सर्च गर्नु होला, गुगलमा सर्च गर्नुहुन्छ भने तपाईँको ठाउँको नाम, कुन ठाउँमा बस्नुहुन्छ त्यहाँनिर ठाउँको नाम अनि जिप कोड भनेर लेख्नुहुन्छ भने त्यो गुगलले आफै बताइदिन्छ साथीहरू, तपाईँको ठाउँको जिप कोड कति छ, पोस्टल कोड कति छ त्यो बताइदिन्छ। यदि छैन भने यहाँनिर तलपट्टि रहेको नोमा क्लिक गरिदिनु होला, यदि छ भने यहाँनिर हटाइदिनु होला अनि आफ्नो कति कोड हो त्यो लेखिदिनु होला साथीहरू। जसरी कि यहाँनिर मेरो कोड जिप कोड, मेरो ठाउँको जिप कोड यति छ, मैले लेखिदिएँ। अब 9 नम्बरमा जी नम्बरमा, सरी जी नम्बरमा यहाँनिर हेराइदिरहेछ, भनिरहेछ कि कन्ट्री, अब कुन कन्ट्री तपाईँको कुन कन्ट्री हो भने यहाँनिर क्लिक गर्नु होला। त्यसको लागि सिलेक्ट गर्नको लागि यहाँनिर क्लिक गर्नु होला। हेर्न सक्नुहुन्छ दायाँपट्टि साथीहरू, यहाँनिर त्यसमा सिम्पली यसमा क्लिक गर्नुहुन्छ भने त्यो धेरै कन्ट्रीको आउँछ साथीहरू नाम। यसमा तपाईँको कन्ट्री कुन कन्ट्री हो यहाँनिर आफ्नो खोज लिनु होला अनि सिलेक्ट गरेर साथीहरू अगाडि बढ्नु होला। जसरी कि यहाँनिर अब 9 नम्बर स्टेपमा हेर्न सक्नुहुन्छ साथीहरू, 9 number country where you live today, यानि कि अहिले तपाईँ कुन कन्ट्रीमा बस्नुहुन्छ त्यो पनि सिलेक्ट गर्नुहोला। जसरी कि अब तपाईँ नेपालमा बस्नुहुन्छ नेपालमा क्लिक गर्नुहोला। यदि इन्डियामा अहिले बस्नुहुन्छ भने इन्डियामा सिलेक्ट गर्नुहोला। जसरी कि यहाँनिर नेपाल मैले सिलेक्ट गरेँ, नेपालमा नै बसिरहेको छु साथीहरू, नेपाल सिलेक्ट गरेँ। अब यहाँनिर 10 नम्बरमा साथीहरू मोबाइल नम्बर बनिरहेको छ। मोबाइल नम्बर अब यहाँनिर अप्सनल पनि बनिरहेको छ, यदि राख्न चाहनुहुन्छ भने राखिलिनु, यदि छैन भने राख्न चाहिरहेको छैन भने तपाईँ भने छोडिदिनु। अब 11 नम्बरमा यहाँनिर साथीहरू जिमेल, यानि जिमेल एड्रेस यहाँनिर राख्नुपर्छ साथीहरू, किनकि यो जरुरी पनि छ साथीहरू, किनकि कुनै बेला केही गडबडी भयो भने या कन्फ्युजन भयो, गडबडी भयो भने त्यो या मिलिरहेको छैन, पासपोर्ट भेटिरहेको छैन भने रिकभर गर्नका लागि, जिमेल रिकभर गर्नका लागि यो काम लाग्छ साथीहरू, पासपोर्ट रिकभर गर्नका लागि। अनि यहाँनिर माथि पनि ए नम्बरमा 11को ए नम्बरमा जिमेल त्यहीँ राखिलिनु होला अनि त्यहीँ कन्फर्म गर्नको लागि एकचोटि त्यो माथिको नै यहाँनिर पनि लेख्नु होला। अब 12 नम्बरमा आउनु होला। 12 नम्बरमा आउनुहुन्छ भने साथीहरू तपाईँको डिग्रीको कुरा गर्छ यसमा 12 नम्बरमा। अब साथीहरू कुन डिग्री तपाईँले हासिल गर्नुभएको छ, कुन चलिरहेको छ त्यसमा क्लिक गर्नुहोला। जसरी कि अब प्राइमरी स्कुल ओन्ली या हाई स्कुल 10सम्म हुनुहुन्छ भने यहाँनिरको हाई स्कुलमा पनि हुन्छ साथीहरू नो डिग्री। यहाँनिर यदि हाई स्कुल यानि कि 12 +2 हुन्छ भने हाई स्कुल डिग्री यानि कि त्यस्तो पनि हुन्छ साथीहरू। अनि युनिभर्सिटीमा हुनुहुन्छ भने यहाँनिर युनिभर्सिटी डिग्री यहाँनिर हासिल गरिसक्नु भएको छ भने यहाँनिर युनिभर्सिटी डिग्रीमा क्लिक गर्नुहुन्छ। या यदि चलिरहेको छ भने तपाईँको युनिभर्सिटीमा पढ्नुहुन्छ, चलिरहेको छ भने कोर्स यानि कि सम युनिभर्सिटी कोर्समा क्लिक गर्नु होला। अहिले चलिरहेको छ, मैले हाई स्कुल डिग्रीमा मैले क्लिक गरेँ यतिकै। अब 13 नम्बरमा यानि कि what is your current material status भनिरहेको छ साथीहरू। अब म्यारिड हुनुहुन्छ कि अनम्यारिड हुनुहुन्छ, डिभोर्सेड हुनुहुन्छ कि हुनुहुन्न, त्यो सबै यहाँनिर अब तपाईँ के कुन खण्डमा पढ्नुहुन्छ त्यो सिलेक्ट गर्नुहोला साथीहरू। जस्तो कि यदि म्यारिडको दुईवटा अप्सन छ साथीहरू, यसमा कन्फ्युजन नहुनु होला, म बताइदिइरहेको छु। यदि यहाँनिर फर्स्टमा लेखेको छ जुन म्यारिडवाला फर्स्ट अप्सन छ जुन यो भने साथीहरू यसमा के जनाउँछ कि यदि तपाईँको मेम्बरमा रिलेसनमा कुनै मान्छेको कुनै व्यक्तिको यदि युएस सिटिजनसिप छैन भने यहाँनिर माथि क्लिक गर्नुहोला। यदि तपाईँको कुनै रिलेसनमध्ये कुनैको पनि यदि छ युएस सिटिजन्स छ भने उहाँ हुनुहुन्छ भने यहाँनिर सेकेन्डमा क्लिक गर्नु। यति भइसकेपछि मैले अनम्यारिड, अहिले बिहे भएको छैन, यहाँनिर अनम्यारिडमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तलपट्टि आउनुहोला। यहाँनिर यदि म्यारिडमा क्लिक गर्नुहुन्छ भने यहाँनिर चिल्ड्रेनमा पनि क्लिक गर्नुपर्छ साथीहरू। यहाँनिर कतिवटा चिल्ड्रेन हुनुहुन्छ त्यहाँनिर पनि क्लिक गर्नुहोला। यदि अनम्यारिड हुनुहुन्छ भने केही फरक पर्दैन साथीहरू, यसमा चाहिँदैन। अब यति भइसकेपछि कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गर्नुहुन्छ भने साथीहरू अर्को यहाँनिर पेज खुल्छ जुन कि यहाँनिर हेर्न सक्नुहुन्छ। अब साथीहरू सिम्पली यहाँनिर यसलाई मिलाइलिनु होला साथीहरू। जसरी कि मैले यहाँनिर मैले फोटो लगाउन बिर्सेँ साथीहरू, जसरी कि मैले फोटो लगाइलिएँ यहाँनिर साथीहरू भयो। अब यहाँनिर कन्टिन्यू गर्नुहोला साथीहरू। यो सबै मिलाएर साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ। अब साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ कन्फर्मको लागि यहाँनिर तलपट्टि पनि सबमिटको लागि अप्सन यो आइसक्यो साथीहरू। यदि तपाईँहरूको यो पुरा फिल गर्नुहोला, पुरा फिल गरिसकेपछि यस्तो आउँछ साथीहरू भने नहडबडाउनु होला, सबमिट नगर्नु होला तत्कालै। एकचोटि यहाँनिर पुरा पूर्ण रूपले यहाँनिर एकचोटि अझ मिलाइलिनु होला, कन्फर्म गरिलिनु होला कि केही छुटेको छ कि छैन, अल्टर लेखाएको छ कि के लेखाएको छ कि के।
त्यो सबै एकचोटि हेर्नुहोला। हेरेपछि अनि बल्ल तपाईँ सबमिट गर्नुहोला। यदि तपाईँहरूलाई लागिरहेछ कि लागिरह होला कि मैले यहाँनिर यो लेख्नु थियो तर यो लेखाइसकियो, गल्ती भयो या केही भयो, गडबडी भएको छ भने तपाईँ यहाँनिर क्यान्सल एन्ट्रीमा क्लिक गर्नुहोला। क्यान्सल एन्ट्रीमा क्लिक गर्नुहुन्छ भने साथीहरू ब्याक जानुहुन्छ अनि तपाईँ आफ्नो कसमा तपाईँ गल्ती गर्नुभएको छ, कहाँ गल्ती छ त्यो एकचोटि सच्याउन सक्नुहुन्छ त्यहाँनिर। अनि यति भइसकेपछि यहाँनिर सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गर्नुहुन्छ भने साथीहरू तपाईँको फोटो त्यहाँनिर सबमिट, त्यो फर्म सबमिट भइहाल्छ साथीहरू, जसरी कि यहाँनिर हेर्न सक्नुहुन्छ। पुरै चेक गरिसकेपछि, क्लियर भइसकेपछि जब सबमिट गर्नुहुन्छ भने यस्तो खाले इन्टरफेस तपाईँहरूलाई हेराइदिन्छ साथीहरू तपाईँको ल्यापटपमा या मोबाइलमा। अब यसलाई स्क्रिनसट गरेर राख्नुहोला, किनकि साथीहरू स्क्रिनसट राख्नुहुन्छ भने डिभी लटरीको जुन बेला रिजल्ट आउँछ साथीहरू यसैमा पासपोर्ट हुन्छ साथीहरू। यसै कारणले साथीहरू यसैको सहायताले साथीहरू तपाईँहरू आफ्नो डिभी चेक गर्न सक्नुहुन्छ, रिजल्ट चेक गर्न सक्नुहुन्छ। सो यसलाई सेभ गरेर प्रोपर तरिकाले सेभ गरेर राम्रोसँग राख्नुहोला साथीहरू।